जसरी मेरो छोरीलाई उनीहरूले सिलौटाको लोहोराले थिचेर आफ्नै किचनमा मारे, एउटा मानव भएर एउटा दानवको व्यवहार गरेर आफ्नै घरको परिवारलाई त्यसरी मारेको।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। म अहिले जिल्ला अदालत मकवानपुरको यो गेटमा छु र आज चाहिँ सुस्मिता हत्याकाण्ड भएको एक वर्ष भएको छ र अदालतमा मुद्दा चलिरहेको छ। मकवानपुर जिल्ला अदालतमा चलिरहेको मुद्दा आज पेशी छ भनिएको छ र सुस्मिताका आमा बुवाहरू पनि यहाँ आउँदै हुनुहुन्छ।
के के आदेश हुन्छ र कहिलेसम्म हाम्रो केस समाप्त हुन्छ र कसले कति जेल खाने हो।
एक वर्षमा उहाँहरूले जुन छोरीको जुन दर्दनाक हत्या भएपछि उहाँहरूले भोग्नुभएको पीडालाई सम्बोधन होस् भन्ने कुरा चाहिँ सम्भवतः आजको अदालतको फैसला भनौँ अथवा प्रक्रियाले अगाडि बढाओस् भन्ने उहाँहरूको पक्कै पनि माग रहनेछ।
एक वर्षभित्र मैले भोगेँ होइन, पीडा भयो मलाई। पल पल त्यो छोरीको यादले एकदमै जति पछि भयो त्यति सताएको छ कि मलाई।
र यो लामो समय पछाडि कोरोना कोभिड कारण र लकडाउन र त्यसपछिको जुन कर्फ्यू लगाइएको कारणले चाहिँ उहाँहरूको मुद्दा प्रक्रिया चाहिँ अलिकति लम्बिरहेको छ र आज के हुन्छ भन्ने सबैलाई आम नेपालीहरूलाई चासो नै छ।
मुद्दाको अङ्ग पुग्यो पुगेन, छिन्ने बेला भयो कि भएन, केही बुझ्न बाँकी पो छ कि, प्रमाणहरू केही यसो सङ्कलन गर्नु बाँकी पो छ कि भन्ने यसो हुन्छ। अरे रहेनछ भने फैसला हुन पनि सक्छ।
र हामी यहाँबाट तपाईँहरूलाई त्यो बारेमा जानकारी दिने नै छौँ र सुस्मिताका आमा बुवा र ठुलबुवाहरूसँग पनि म प्रतिक्रिया लिने नै छु, उहाँहरूको धारणा के रहन्छ आजको प्रक्रियाको बारेमा। र जगत टिभीमा आज हामी यो बारेमा विस्तृत भिडियो तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउँदै हुन्छ दर्शकवृन्द, हामी अहिले जिल्ला अदालत मकवानपुर अगाडि छौँ। यहाँ चाहिँ आज सुस्मिता हत्याकाण्डको चाहिँ सुनवाई भन्दा पनि बहस हुन्छ होला सायद। यहाँ सुस्मिताको ठुलबुवा हुनुहुन्छ, थोरै प्रतिक्रिया लिन चाहन्छु। कति समयपछि आउनुभयो हेटौँडा?
अनि हामी त अब एक दुई महिनै भइसक्यो होला, जब लकडाउन भयो 21को थियो, वैशाखको 16को लकडाउन भएपछि बल्ल आज हो।
ए हजुर, के हुँदैछ आज चाहिँ?
अब आज थोडा हामी भित्र जाँदैछौँ सरकारी वकिल कार्यालयमा, अनि त्यहाँबाट चाहिँ यसो केही दुविधाहरू देखिन्छ, अनि त्यो सोधेर स्पष्ट हुनु पऱ्यो, अनि त्यसपछि मात्रै थाहा हुन्छ।
हजुर, ए मम्मीहरू आउनुभएछ। मम्मीहरू के हुँदैछ आज साँच्चै?
आज चाहिँ हाम्रो यहाँ पेसी परेछ,
हजुर,
अब बहस हुन्छ होला जहाँसम्म वहाँदेखिबाट यस्तो लकडाउनको बेलामा पनि होइन, यति दुःख पाउँदै धाउँदै आइयो है।
ए हजुर,
अब आश पक्कै पनि हुन्छ आज बहस
वकिल अधिवक्ताहरूसँग कुराकानी भयो होला, के भन्नुभएको छ उहाँहरूले, के हुन्छ आज?
आज हुन्छ भनेर भन्नुभएको छ।
हजुर,
बहस हुन्छ आज होइन, बहस भइसकेपछि अरू कुराहरू चाहिँ बहस पछि नै हुन्छ।
ए हजुर, दिदीले अलिक के भन्नु आज के हुँदैछ भनेर?
नमस्कार। आज 10 गते पेशी चढेको आज बहस भनेर हामी आएका छौँ।
हजुर
अहिले भर्खरै हाम्रो अधिवक्ता मदन दाहालज्यूसँग नि हामी भेट्यौँ, उहाँले चाहिँ आज हुन्छ भन्नुभएको छ।
हजुर,
अब हामी हाम्रो सरकारी वकिल सरलाई भेट्न जाँदैछौँ।
हुन्छ हुन्छ, के हुन्छ भन्नुभयो आज?
हजुर
मतलब फाइनल चाहिँ कहिलेतिर हुन्छ?
होइन, फाइनल त अब यो फाइनलको आज नै त हो नि बहस, त्यसपछि अब एकचोटि हुन्छ सिद्धियो। अब फाइनल
ए कति दिन जति हुन्छ होला बस?
बहसको चाहिँ टुङ्गो अब लागेको छैन। आज अब सुरु भएपछि अब कन्टिन्यू गयो भने आजै भ्याइन्छ। अलिकति अब यस्तो छ यो महामारीको बेलामा अलिकति कन्टिन्यू भएन, अलिकति भयो भने भोलिसम्म पनि हुनसक्छ भन्ने।
ए हजुर, मम्मीहरू के आश गर्नुभएको छ अब जस्तै यो फाइनल हुन लाग्दो रहेछ फैसला होइन?
आश त हामी धेरै ठुलो लिएर आएका छौँ होइन। अब हामीले जति हाम्रो अमूल्य चिजलाई गुमाएर बसेको आज एक वर्ष भयो होइन।
हजुर,
हामीले चाहिँ अरू केही पनि आश गरेका छैनौँ, सिर्फ हामीलाई न्याय चाहिएको छ। पूर्ण रूपमा कहीँ पनि त्रुटि नभइकन एक दिन भने पनि बढी नै होस् कमी नहोस् हामी त्यो आश गर्छौँ। उनीहरूलाई सजायको लागि कन्जुसाइ नगरियोस् होइन। जसरी मेरो छोरीलाई उनीहरूले सिलौटाको लोहोराले थिचेर आफ्नै किचनमा मारे, एउटा मानव भएर एउटा दानवको व्यवहार गरेर आफ्नै घरको परिवारलाई त्यसरी मारेको, त्यो परिवारलाई चाहिँ एकदमै मैले भन्छु, मैले त सुरुदेखि नै फाँसीकै माग राखिरहेको हो होइन।
हजुर
तर हाम्रो नेपालमा चाहिँ फाँसीको माग छैन भनेर भन्नुहुन्छ।
हजुर,
फाँसीभन्दा पनि ठुलो, किनकि मैले जति एक वर्षभित्र मैले भोगेँ होइन, पीडा भयो मलाई। पल पल त्यो छोरीको यादले एकदमै जति पछि भयो त्यति सताएको छ कि मलाई। उनीहरूलाई पनि यस्तो होस् कि उनीहरू बाँचेर पनि मरे तुल्य हुन्, एकदम के कति बेलै पनि उनीहरूले शान्तिको सास फेर्न नपाओस्, त्यस्तो सजाय भएर उनीहरू जीवनभरि जीवन रहेसम्म त्यही जेलको खोरमै सड्नुपर्छ भन्ने हाम्रो पुरै पीडित परिवारको र हामीलाई माया गर्ने हाम्रा देशका शुभचिन्तकहरू हुनुहुन्छ, हजारौँले हामीलाई फोन गर्नुहुन्छ, सोध्नुहुन्छ होइन, उनीहरूलाई त्यो सजाय होस् भनेर भन्न चाहन्छु। जति पछि भयो त्यति पीडा छ, जति पछि भयो तिनीहरूलाई अझै सजाय कम हुन्छ कि भन्ने त्यो पीडाले अझै सताउँदो रहेछ क्या। त्यही भएर उनीहरूलाई चाहिँ सजाय होस्। र यो सुस्मिताको हत्याकाण्ड हुन त त्यसपछि हजारौँ हाम्रा चेलीहरू गुमिसकेका छौँ, हामीले गुमाइसकेका छौँ होइन। धेरै दिदीबहिनीको मृत्यु भइरहेको छ आफ्नै परिवारबाट अब पीडित भएर भनौँ होइन, अथवा कस्तो कस्तो रूपमा मृत्युवरण गरेका छन् हाम्रा चेलीहरूले। फेरि पनि मैले भन्छु, उहाँहरूलाई लाग्ला सुन्दाखेरि त एउटा सुस्मिताको हत्याकाण्ड जस्तो मेरो छोरी जस्तो भएर कोही अब आत्महत्या गर्नुभएको छ होइन, झुन्डिएर अब प्राणत्याग गर्नुभएको छ। अब मेरो छोरीलाई त उनीहरूले थिचेर मारेको छ। त्यसैले मैले के भन्न चाहन्छु भने मेरो छोरीको केससँग चाहिँ तुलना गरेर आज हामी त्यही ठाउँमा त्यही आफ्नो घरको किचनमै त्यसरी मार्दा त आज हामी वर्षौँ दिनसम्म धाउनु परेको छ केसको लागि भने त्यति सजिलो छैन र त्यति सजिलै पाउन पनि सकिन्न न्याय। त्यही भएर प्लिज तपाईँहरूले चाहिँ जति आफ्नो ठाउँबाट गर्नुपर्छ हाम्रो लागि, हाम्रा शुभचिन्तकहरूले, म सबैलाई धन्यवाद दिन चाहन्छु। र अरू कुरा त हामी अब बहसपछि नै गर्नेछौँ, फेरि जोडिनेछौँ होइन।
जस्तै अब त्यो जुन ज्वाइँ थियो नि अरुण कार्की चाहिँ अहिलेसम्म पनि फरार छ, पक्राउ गरेको छैन होइन, त्यो बारे चाहिँ के भन्नुहुन्छ अब यो फैसला आउने क्रममा हुँदाहुँदै?
हजुर, ऊ त अब फरारै छ। हामीले अब आश गरेका थियौँ सायद ऊ जेलमा आउँछ होइन, जेलमै उसलाई चाहिँ जेलमा ल्याउन सकिन्छ भनेर धेरै हामीले अब आश गरेका थियौँ, तर त्यो गर्न फरारै छ ऊ होइन। अब के कहाँ के नेर कमी कमजोरी भयो त्यो हामी पीडित पक्षबाट लाखौँ कोसिस हामी पनि गरिरहेको हो, तर ऊ सफल भएको भएछ। फेरि पनि उसलाई जेल बराबर नै छ जस्तो लाग्छ कि मलाई, किनकि आफ्नो परिवारसँग नभेटेर आफ्नो परिवारसँग नबसेको वर्षौँ दिन भइसक्यो, उसले पनि आफ्नो परिवारलाई नभेटेको, श्रीमती जेलमा छ, छोरी एकातिर छ, आफू एकातिर छ। त्योभन्दा ठुलो सजाय त मैले जेल पनि देख्दिनँ होला जस्तो लाग्छ मलाई। सायद हामी पनि त्यो ठाउँमा भएको भए त्योभन्दा ठुलो पीडा केही पनि हुन्थेन र त्यसलाई त्यो पीडा नै काफी छ जस्तो लाग्छ मलाई।
हस्, म पछि भेटौँला। बुवाको चाहिँ थोरै प्रतिक्रिया लिन चाहन्छु। जस्तै आज तपाईँहरू जिल्ला अदालतभित्र प्रवेश गर्दै हुनुहुन्छ होइन, धेरै समय पछाडि लकडाउन अथवा चाहिँ कोरोना भाइरसको कारणले कर्फ्यूहरू पनि लागू भयो। अब यो आज अदालतभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई, कस्तो मनमा आइरहेछ कुराहरू?
नै मनमा त अब यत्रो एक वर्ष धाइयो, कति दुःख पाइयो होइन, सबै थोक गर्दा गर्दै एक वर्ष बिताउने भन्ने कुरो पनि सानो कुरा त होइन। यति एउटा छोरी पनि गुमाइयो, दुःख पनि पाइयो, सबै थोक भोग्दै भोग्दै आज एक वर्षमा आउँदाखेरिमा अब लास्ट लास्ट नै भइरहेको छ भन्ने एउटा आशा मात्रै बोकेर आइरहेका छौँ। र आज पेस्की छ भनेर भन्नुभएछ के अरे वकिल सरहरूले। अब पेसी भएपछि त्यसमा के के आदेश हुन्छ र कहिलेसम्म हाम्रो केस समाप्त हुन्छ र कसले कति जेल खाने हो भनेर त्यसमा एउटा जो हाम्रो म्यासेजमा त लेखेको छ 5 जनाको नाम आएको छ त्यसमा, जस्तै अरुण कार्की, सीता थापा, तुलसा थापा, के अरे अरुणको बुढी के नाम दुर्गा थापा, प्रकाश थापा भनेर त्यो हाम्रो उसमा जो पठाएको छ म्यासेज त्यसमा ती 5जनाको नाम छ।
हजुर, दुर्गा थापा।
अब यो 5जनाकोलाई नै जेल हुन्छ भन्ने नै विश्वास बोकेर आछौँ हामी होइन।
हजुर
त्यसको लागि त आदेश आज पेसी हुन्छ, पेसीपछि बस होला, बसपछि आदेश होला।
हजुर
त्यो त भोलि र अहिले भएपछि मात्रै हुने कुरा भयो, थाहा हुने कुरा भयो।
हजुर।
अहिलेसम्म हामी अब त्यही 5जनालाई जेल नै को जेलमै चलनी गर्ने र तिनीहरूको जेल भएका छँदैछन्, नभएकालाई पनि जेल हाल्ने र तिनीहरूलाई धेरैभन्दा धेरै सजाय तिनीहरूले पाउन् र तिनीहरूले सजाय खाएर जेलमा बसुन् भन्ने आशा नै बोकेर हामी यहाँसम्म आइरहेका छौँ।
ल हस् हस्, तपाईँहरूलाई शुभकामना नै छ है, ख्याल पनि गर्नु होला।
हस् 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 हस्।
दर्शकवृन्द, अहिले हामी जिल्ला अदालत मकवानपुरको परिसरमा छौँ र तपाईँले यताबाट भित्र देख्न पनि सक्नुहुन्छ, जिल्ला अदालत मकवानपुरको बोर्ड हो यो। यद्यपि यो पहिला पुनरावेदन अदालत रहेको भवन हो यो। अहिले जिल्ला अदालत मकवानपुरको चाहिँ भवन निर्माणाधीन भएको भएर अहिले यहाँ चाहिँ यो उच्च अदालत पाटन हेटौँडा इजलासमा यो सञ्चालनमा छ। र यहाँ सुस्मिताको आमा बुवा ठुलबुवाहरू चाहिँ अब अदालतभित्र प्रवेश गर्दै हुनुहुन्छ। साथमा मन्जु खाँड दिदी पनि हुनुहुन्छ र त्यस्तै गरेर अरू दिदीबहिनीहरू पनि आउनुभएको छ। विशेष गरेर मन्जुश्री असहाय संरक्षण केन्द्र मकवानपुरकी दिदीलाई देखिरहेको छु र अरू हाम्रो मन्जु बहिनी नै हुनुहुन्छ, संस्थाको अरू प्रतिनिधिहरू पनि हुनुहुन्छ। र एकजना यहाँ वकिल हुनुहुन्छ जो चाहिँ सुस्मिताको पक्षबाट लड्नुभएको, धेरैजना वकिलहरूले साथ दिनुभएको छ, रामकृष्ण देउला हुनुहुन्छ। तपाईँलाई चाहिँ के जानकारी छ, के हुँदैछ भनिदिनुहोस् न अलिकति।
मैले थाहा पाएसम्म अब यो कारबाही चलिरहेको छ, कानुनी कारबाही हुँदैछ, भइरहेको छ।
हजुर
अब त्यो चाहिँ नि 3-4 जनाले जेल सजाय भोग्ने सम्भावना धेरै छ।
हजुर
एकजना मान्छे फरार छ। फरार मान्छेको हकमा चाहिँ पछि पक्राउ भएर आइसकेपछि त्यो कारबाही फेरि उस्ताको उत्तिकै चाहिँ चल्ने नै छ।
हजुर।
कानुनमा यही हो व्यवस्था। अब उहाँहरूले चाहिँ नि सजाय पाउने सम्भावना धेरै छ अहिले छ।
रामकृष्ण देउला सर हुनुहुन्छ। तपाईँ अब धेरै समयदेखि यो कानुनी मुद्दा मामिलामा वकिलको वकालत काम गर्दै आउनु भएको छ होइन?
हजुर,
सुस्मिताको केसमा चाहिँ कति समय दिन चल्ला अथवा कहिलेसम्म फैसला होला?
फैसला हुने अब अन्तिम अन्तिम भएको छ। यो चाहिँ प्रमाणहरू सबै पुग्दै गएको छ।
हजुर
प्रमाण पुग्ने हाम्रो कानुनी भाषामा चाहिँ मुद्दाको अङ्ग पुग्यो भनेर भन्ने चलन छ।
हजुर
मुद्दाको अङ्ग पुगेको छ भनेर भन्छ। त्यो अब केही केही छुटेको रहेछ भने आज केही एकचोटिलाई सारेर त्यो प्रमाण सङ्कलन गर्ने त्यो हुन पनि सक्छ।
हजुर
अब प्रमाण सबै पुगिसकेको रहेछ भने पुग्नेको हकमा फैसला पनि हुनसक्छ आज।
हजुर। पक्कै पनि जस्तै अब उहाँ सुस्मिताको आमाहरू चाहिँ अब अदालतभित्र प्रवेश गर्दै हुनुहुन्छ, सायद सरकारी वकिल कार्यालयमा पनि उहाँ छलफल गर्ने भनेर भन्नुभएको छ होइन? जस्तै अब आजै हुन्छ कि भोलि हुन्छ कि कहिले होला भनेर धेरै हुन्छ नि नेपालीहरू दर्शकहरूलाई चाहिँ धेरै चासो चिन्ता छ कि त्यो चाहिँ अलिकति ठ्याक्क भन्ने सक्ने अवस्था भएन।
भएन। अब त्यो त कस्तो हो भने मुद्दामा हतार गर्ने कुरा पनि हुँदैन, सबै कुरा केलाउनु पर्छ।
हजुर।
केलाएर चाहिँ गर्दाखेरि न्याय पर्छ भन्ने विश्वास हो। त्यही भएर पनि यो ढिला हुन्छ। यत्तिकै रहरले चाहिँ नि बिना अनावश्यक चाहिँ ढिलाइ भएको हुँदैन। यो सामान्यत एक वर्ष त लाग्ने नै हो, जुनसुकै केसमा पनि यो लाग्ने रहेछ। 2 वर्षसम्म पनि लाग्छ लाग्न चाहिँ। अब एक वर्षमा अन्तिममा भइसक्यो।
एक वर्ष त भइसक्यो सुस्मिताको त होइन, एक वर्ष अझ बढी जस्तै लगभग एक वर्ष पुरा भयो भनौँ न।
सुस्मिता। हजुर हजुर,
अब यो कोभिड कारणले पनि अलि लामो समय लम्बियो होइन, भनेपछि गम्भीर खालको भयो हत्याकाण्डको यौन दुर्व्यवहार कुरा छ होइन, फेरि परिवारभित्रै होइन अलि विवश ढङ्गले चाहिँ हत्या गरेको कारण भनेपछि यति दिन अथवा यति पटक भन्नेमा भन्न सकिने अवस्था भएन यो।
लामो समय लियो। हजुर, केस चाहिँ अलि गम्भीर खालको भएको कारणले भयो भयो। हजुर, त्यो भएको। यो ठ्याक्कै भन्न चाहिँ सकिँदैन। जे होस् मुद्दाको अङ्ग पुग्दै लास्ट भइरहेको छ आज।
हजुर
अब चाहिँ यो छिन्ने बेला नै हो, सङ्घारमा आइपुगेको छ।
हजुर हजुर
केही कारणले चाहिँ आज एक दिन हटेछ भने त्यो छुट्टै कुरा हो।
हजुर
मैले त यहाँ त्यहाँ धेरै भिड हुन्छ भनेर मैले त जान पनि छोडेको छु।
ए हजुर
त्यस कारणले सबै कुरा मलाई थाहा नहुने हाम्रो मदन सरले गरिरहनु भएको छ।
हजुर हजुर हस् हस् देउला सर, धेरै धेरै धन्यवाद।
मदन सरले। हस् हस् त
दर्शक हामी जिल्ला अदालत मकवानपुर परिसरमा छौँ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अहिले भित्र पुगिसक्नु भएको छ, सुस्मिताका आमा बुवाहरू भित्र हुनुहुन्छ। सायद उहाँहरू सरकारी वकिलको सँग चाहिँ छलफल गरेर त्यसपछि अदालत प्रक्रियामा सम्भवतः उहाँहरू सहभागी हुनुहुनेछ। दर्शकवृन्द, उहाँ रामकृष्ण देउला हुनुहुन्छ अधिवक्ता र सुस्मिता पक्षबाट उहाँ मुद्दा पनि लड्दै हुनुहुन्छ। धेरै अधिवक्ताहरूले उहाँहरूलाई साथ दिनुभएको छ। उहाँ चाहिँ जिल्ला अदालत मकवानपुरको आजको के रहेछ भनेर बुझेर पनि आउनु भएको छ। अलिकति के रहेछ बुझेर आउनुभयो भनिदिनु न भित्र।
होइन, यहाँ चाहिँ आज श्रीमान उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भनेर यहाँ चासो राख्नु भएको हुनाले पक्षहरूले त्यहाँ हुनुहुन्छ भन्ने कुरा बुझियो मैले सुन्दा।
हजुर।
अब जे होस् आज पेशी हुन्छ, बहस पनि हुन्छ। बहस त धेरै पटक गरिसकेका हुनाले लामो बहस हुने छैन जहाँसम्म लाग्छ। अब छोटो छोटो नै हुनेछ जहाँसम्म लाग्छ। अब कसुरदारहरूले सजाय पाउने नै छन्, पाउनुपर्छ। र एकजना मान्छे फरार पनि छन्। फरार भएको व्यक्तिको हकमा चाहिँ पछि पक्राउ भएर आएपछि मुद्दा अरूसँगै चाहिँ नि चल्ने नै छ। यो कानुनको यसै नियमित प्रक्रिया पनि हो, यस्तै गरी चल्ने गर्छ। अब एक वर्ष हुन भइसक्यो भनौँ नि भनौँ, है। 1 वर्षदेखि 2 वर्षसम्म लाग्ने हो। त्यसमाथि यो गम्भीर खालको अलिकति केस भएको हुनाले यसमा पनि अलिकति समय लाग्यो। यो 1 वर्ष भने त यस्तो खालको केसमा धेरै लामो समय चाहिँ होइन, ठिकै ठिकै मात्रै हो यसमा चाहिँ हुन्छ।
जस्तै आज चाहिँ के रहेछ भित्र बुझ्नुभयो?
आज पेशी हो यो। अब सबै अङ्ग मुद्दाको अङ्ग पुग्यो पुगेन, छिन्ने बेला भयो कि भएन, केही बुझ्न बाँकी पो छ कि, प्रमाणहरू केही यसो सङ्कलन गर्नु बाँकी पो छ कि भन्ने यसो हुन्छ। अरे रहेनछ भने फैसला हुन पनि सक्छ। फैसला हुने दिन नै हो आज पेशी।
ए
पेशी भनेको श्रीमान न्यायाधीशज्यू कहाँ चाहिँ नि त्यो मुद्दा पेश हुने र वकिलहरूले चाहिँ नि बहस गर्ने, यस्तै हो आजको प्रक्रिया चाहिँ।
ए जस्तै योभन्दा अगाडि बहस पनि भएको थियो, बहस भएको थियो कि थिएन योभन्दा अगाडि चाहिँ?
हजुर, योभन्दा अगाडि त 2-3 चोटि भयो। कुनै अब साक्षी बुझ्ने काम भएको छ होइन, साक्षी बुझ्ने आदेश भएपछि साक्षी ल्याउँछ, साक्षीसँग सोधपुछ हुन्छ अदालतबाट, त्यो काम पनि भइसकेको छ, भइसकेको छ। जहाँसम्म लाग्छ अब प्रमाण बुझ्नुपर्ने त्यति छैन, त्यो चाहिँ सबै कुरा।
अनि जस्तै अब बहसै भनेपछि त अब तपाईँहरू धेरैजना हुनुहुन्छ वकिल होइन, सबैजनालाई बोल्ने समय त्यस्तो केही दिन्छ कि?
हजुर हजुर। अब त्यति बेला त 10-11 जनाले नै सबैले बहस गऱ्यौँ हामीले है, गऱ्यो, सबैले गरिसकेका हो।
ए बहस सबैजनाले गरिसक्नुभयो?
अब त्यो चाहिँ नि साक्षी बुझ्ने कुरालाई त एउटा सामान्य प्रक्रिया हो, त्यो पनि भइसकेको छ। पछि चाहिँ नि अब त्यो हुनुपर्ने बहस 1-2 पटकको बहस हुन्छ, त्यो पनि भयो। अब यो अन्तिम बहस नै हो खास गरी चाहिँ, अन्तिम न्याय
ए जस्तै अब केही त्यहाँ प्रमाणमा शङ्का लाग्यो अथवा पुगेन भन्यो भने न्यायाधीशले माग्न सक्ने भयो होइन?
भने पनि झिकाउन सकिन्छ, स्थगित गरेर अर्कोचोटिलाई बहस पेशी राखौँ भनेर उहाँले त्यसो गर्न सक्नुहुन्छ।
नत्र आजै आदेश फैसला पनि हुनसक्छ।
आदेश पनि हुन्छ, फैसला हो नत्र।
ए आज चाहिँ के कति नम्बरमा रहेछ, के कस्तो रहेछ?
हजुर, आज चाहिँ त्यही सुरुदेखि जो श्रीमानले हेर्नु भएको छ सीता शर्मा न्यायाधीशज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। कतिपयले उहाँ न्यायाधीश अब यो लकडाउनले गर्दा हाजिर छ कि छैन भनेर जिज्ञासा राख्नु भएको थियो। मैले बुझेँ, बुझ्दाखेरि उहाँ हुनुहुन्छ भन्ने कुरा बुझियो, उहाँ त्यो कुरा भनिदिएँ मैले, त्यो कुरा छ।
ए तपाईँ पनि सहभागी हुनुभयो धेरै पटक होइन?
धेरै पटक त होइन, म चाहिँ त्यहाँ धेरै खाँदा खाँदा मान्छे भयो, सबैले भन्ने कुराहरू 11 जना भएको थियो मैले गर्दाखेरि चाहिँ 11 जना, विपक्षमा 4 जना हो कि 3 जना यस्तै थियो है, यस्तै हो।
कतिजना जति हुनुहुन्छ अरे पक्षमा? विपक्षमा चाहिँ? ए ए
अब त्यसपछि मैले चाहिँ नि त्यो बहस गर्न छोडेँ, किनभने एक त त्यहाँ भिड किन गर्ने भन्ने पनि हो, धेरैजना गएर मात्रै कुरा त सबैको एउटै हुन्छ है, सबै कुराहरूको विचारहरू सुन्ने कुरा न हो, कसको के विचार हुन्छ कसैको के हुन्छ त्यो हो।
ए
अब जहाँसम्म लाग्छ आज चाहिँ नि यो 2-3 जनाले सजाय पाउने यस्तो यस्तो देखिन्छ कसुरदारहरू।
मतलब आजै फैसला आउन सक्ने सम्भावना भयो।
आजै फैसला हुने सम्भावना धेरै छ।
अनि विपक्षपट्टिबाट चाहिँ उहाँहरूको बचाउको कुराहरू चाहिँ तर्कगत रूपमा चाहिँ कतिको छ यो सुस्मिता हत्याकाण्डमा?
अब उहाँहरूको चाहिँ भनाइ चाहिँ अब भन्न पाउने कुरा नै हो है, देख्ने मान्छे को छ भन्ने कुरा पनि छ।
ए
अब घरभित्र रातिको समयमा देख्ने मान्छे त को हुन्छ, सबै आफ्नो घरमा हुन्छ होइन।
ए
त्यसो भएको कारणले अब देख्ने मान्छे नै त्यो अनिवार्य चाहिन्छ भन्ने हुँदैन।
ससुराले त स्वीकारिसकेको होइन र?
घरभित्र स्वीकारिसकेको हुनाले पनि प्रहरीमा पनि अदालतमा पनि आएर हामी यसरी चाहिँ नि यो ढुङ्गाको के सिलौटाको लोहोरा खोसाखोस भएर यस्तो भएको हो, मैले जान है स्वीकार्य
प्रहरीमा पनि अदालतमा पनि, मतलब ससुराले सबै स्वीकारेर कान्छीले चाहिँ अब जुन प्रहरीमा कान्छी छोरी छ नि, कान्छी छोरी अथवा चाहिँ कान्छी नन्दले चाहिँ प्रहरीमा चाहिँ स्वीकारेको, यहाँ चाहिँ अस्वीकारेको अथवा चाहिँ बाउले नै सबै जिम्मेवारी लिएको जस्तो कुरा होइन?
लिएको पनि भयो। अब उहाँहरूको त्यस्तै पनि होला घटना पनि, सायद सबैले एकैचोटि हान्ने भन्ने कुरा पनि हुँदैन हुन त। अरू चाहिँ समावेश भएपछि ऊ पनि संलग्न भएको, त्यो घटनामा संलग्न भएको भन्ने कुरा गर्छन् क्या, त्यो कानुनले चाहिँ त्यस्तो गर्छ।
ए ए ए
किन रोकेन, बिहान चाहिँ त्यसरी सरसफाइ गरेको छ, केही पनि नभए जस्तो गरेर बसेको छ है, घटना त्यस्तो देखिन्छ।
ए
अनि चाहिँ त त्यो त भित्रभित्रै चाहिँ हत्या भएको सरासर देखिन्छ नि देख्न त, यस्तो छ।
ए मतलब उनीहरूको चाहिँ जो आरोपीहरू हुनुहुन्छ नि सुस्मिताको सासू ससुरा नन्दहरू, उहाँहरूको चाहिँ बयान हुने बेला तपाईँहरू पनि बस्नुभएको थियो भित्र?
हजुर हजुर। बयान गरेको दिनमा म थिएन है, म अन्यत्रै व्यस्त रहेँ।
ए हजुर। ए ए ए
अनि यस बयान चाहिँ बाहिरबाट मैले सुन्दा हाम्रो वकिल साथीहरूबाट कुरा बुझ्दाखेरि यसो यसो अहिले भन्यौँ नि हामी, यहाँले पनि भन्नुभयो स्वीकारेको कुराहरू यस्तै हो कुरा सुनेको चाहिँ
भनेपछि आज अब अन्तिम प्रश्न चाहिँ आज चाहिँ अब लगभग लगभग 90-95% चाहिँ अन्तिम फैसला आउँछ भन्नेमा आशा गर्न सक्छौँ होइन?
छिन्नेमा गएको छ। हजुर हजुर, त्यही नै हो।
ल हुन्छ, हस्, धन्यवाद सर तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
र के हुन्छ पल पलको अपडेट हामी जगत टिभीमा दिने नै छौँ। तपाईँ जगत टिभी हेर्दै गर्नुहोला। नमस्कार।